युवा किसानका लागि सफलताका 5 रहस्यहरू। आजको युगमा कृषि केवल पारम्परिक पेसा मात्र होइन, यो एक लाभदायक र उद्यमशीलताको क्षेत्र पनि हो। युवाहरूले आधुनिक प्रविधि, विज्ञान र नवीनतम बजार प्रविधिहरूको प्रयोग गरेर कृषिलाई नयाँ रूपमा विकास गर्न सक्छन्। तर धेरै युवाहरू कृषिको क्षेत्रमा सफल हुन नसक्नुको प्रमुख कारण केही आवश्यक ज्ञान र रणनीतिको अभाव हो। यस लेखमा हामी युवा किसानहरूका लागि सफलताका 5 प्रमुख रहस्यहरू विस्तृत रूपमा छलफल गर्नेछौँ। 1. आधुनिक कृषि प्रविधिको प्रयोग किन आवश्यक छ? पुरानो ढङ्गको खेतीले मात्र निर्भर गर्दा उत्पादन र आम्दानी सीमित हुन्छ। आधुनिक प्रविधिको प्रयोगले समय, श्रम र लागत बचत गर्न मद्दत गर्छ। के के प्रयोग गर्न सकिन्छ? सिंचाई प्रविधि, ड्रिप इरिगेसन, स्प्रिङ्कलर प्रणालीले पानीको उपयोगिता बढाउँछ। माटो परीक्षण, माटो परीक्षण गरेर उर्वरकको सही मात्रा निर्धारण गर्न सकिन्छ। ड्रोन प्रविधि, कीटनाशक छर्ने, मोनिटरिङ गर्ने जस्ता कार्यहरूमा ड्रोनले ठूलो सहयोग पुर्याउँछ। हाइड्रोपोनिक्स र भर्टिकल फार्मिङ, सानो ठाउँमा धेरै उत्पादन गर्ने यी विधिहरूले सहरी क्षेत्रमा पनि खेती गर्न सहज बनाउँछन्। फाइदा: उत्पादन क्षमता बढाउँछ, पानी, उर्वरक र श्रमको बचत हुन्छ। गुणस्तरीय उत्पादनले बजारमा प्रतिस्पर्धा बढाउँछ। 2. बजार अनुसार फसल चयन किन महत्त्वपूर्ण छ? धेरै किसानहरूले मात्र पारम्परिक फसल लगाउँदै आएका छन्, तर बजारमा माग नभएको फसल उत्पादन गर्दा नोक्सान हुन सक्छ। बजार अनुसार फसल कसरी छनौट गर्ने? माग अनुसन्धान गर्नुहोस्, स्थानीय बजार, सुपरमार्केट र निर्यात सम्भावनाहरू अध्ययन गर्नुहोस्। नगदे फसलमा ध्यान दिनुहोस्, औषधीय पौधा, अर्ग्यानिक सब्जी, फूल खेती जस्ता लाभदायक फसलहरू छनौट गर्नुहोस्। कन्ट्र्याक्ट फार्मिङ, उद्योगहरूसँग सम्झौता गरेर निश्चित बजार सुनिश्चित गर्न सकिन्छ। फाइदा: बजारमा माग भएको उत्पादनले निश्चित आय दिन्छ। फसल विविधीकरणले जोखिम घटाउँछ। 3. गुणस्तर र प्रमाणीकरण किन आवश्यक छ? आजकल उपभोक्ताहरू गुणस्तरमा ध्यान दिन्छन्। Organic, GAP, good agricultural practices जस्ता प्रमाणपत्रहरूले उत्पादनको मूल्य बढाउँछन्। कसरी प्राप्त गर्ने? अर्गानिक खेती, रासायनिक मल र कीटनाशकबाट टाढा रहनुहोस्। ग्याप प्रमाणीकरण, सरकारी निकायहरूबाट प्रमाणीकरण प्रक्रिया पूरा गर्नुहोस्। प्याकेजिङ र ब्रान्डिङ, आकर्षक प्याकेजिङ र ब्रान्डिङले उत्पादनको मूल्य बढाउँछ। फाइदा: उच्च मूल्यमा बिक्री हुन्छ, निर्यातको अवसर बढ्छ। 4. सहकार्य र नेटवर्किङ किन महत्त्वपूर्ण छ? एक्लै काम गर्दा ज्ञान, संसाधन र बजार पहुँच सीमित हुन्छ। सहकार्यले समस्या समाधान गर्न सजिलो हुन्छ। कसरी गर्ने? कृषि सहकारी संस्थामा सहभागी हुनुहोस्, सामूहिक रूपमा उत्पादन, मार्केटिङ गर्न सकिन्छ। किसान समूह बनाउनुहोस्, स्थानीय किसानहरूसँग जोडिएर ज्ञान आदान-प्रदान गर्नुहोस्। सरकारी योजनाहरूको उपयोग गर्नुहोस्, युवा किसान योजना, सब्सिडी र प्रशिक्षणका लागि आवेदन गर्नुहोस्। फाइदा: संयुक्त रूपमा लागत घट्छ, नयाँ प्रविधि र बजार पहुँच प्राप्त हुन्छ। 5. वित्तीय व्यवस्थापन र लगानी किन आवश्यक छ? कृषिमा पनि पुँजी व्यवस्थापन आवश्यक छ। धेरै युवा किसानहरू वित्तीय योजनाबिना नै खेती सुरु गर्छन्, जसले गर्दा पछि समस्या आउँछ। कसरी गर्ने? लागत गणना गर्नुहोस्, बिउ, मल, श्रम, प्रविधि जस्ता खर्चहरू अग्रिम रूपमा योजना गर्नुहोस्। बचत र पुनर्लगानी, आम्दानीको एक भाग अर्को फसल वा प्रविधिमा लगानी गर्नुहोस्। सूक्ष्म वित्त र बैंक ऋण, कृषि ऋण लिएर आधुनिकीकरण गर्न सकिन्छ। फाइदा: व्यवसाय स्थायी बन्छ, आर्थिक सुरक्षा बढ्छ। निष्कर्ष: युवा किसानहरूले यी 5 रहस्यहरू आधुनिक प्रविधि, बजार अनुसार फसल, गुणस्तर, सहकार्य र वित्तीय व्यवस्थापन लागू गरेर कृषिलाई नयाँ उचाइमा पुर्याउन सक्छन्। कृषि केवल जीवनयापनको साधन होइन, यो एक गतिशील र लाभदायक व्यवसाय पनि हो। युवाहरूले नवीनतम ज्ञान र प्रविधिको प्रयोग गरेर कृषि क्षेत्रमा क्रान्ति ल्याउन सक्छन्। खेती गर्नु केवल पसिना बगाउनु होइन, यो विज्ञान, व्यवसाय र समर्पणको मिश्रण हो। युवा किसानका लागि सफलताका 5 रहस्यहरू केस स्टडीहरू सहित। कृषि क्षेत्रमा सफलता पाउन आधुनिक प्रविधि, बजार अनुसार फसल चयन, गुणस्तर प्रमाणीकरण, सहकार्य र वित्तीय व्यवस्थापन महत्त्वपूर्ण छन्। यस खण्डमा हामी विभिन्न केस स्टडीहरू मार्फत यी रहस्यहरू कसरी व्यवहारमा उतारिएका छन् भन्ने बारेमा जानकारी गराउँदैछौँ। 1. आधुनिक कृषि प्रविधिको प्रयोग केस स्टडी, ड्रोन प्रविधिद्वारा धान खेती, पन्जाब, भारत। समस्या, पारम्परिक विधिले धान खेती गर्दा पानी, मल र श्रम धेरै खर्च हुन्थ्यो। समाधान, युवा किसान हरप्रीत सिंहले ड्रोन प्रविधि अपनाए। उनले ड्रोनबाट बिउ छर्ने, कीटनाशक स्प्रे गर्ने र फसल मोनिटर गर्ने काम गरे। नतिजा, 30% पानी बचत भयो। 20% उत्पादन वृद्धि भयो। समय र श्रमको ठूलो बचत भयो। शिक्षा, आधुनिक प्रविधिको प्रयोगले परम्परागत खेतीमा क्रान्ति ल्याउन सक्छ। 2. बजार अनुसार फसल चयन। केस स्टडी, औषधीय पौधा खेती, नेपालको तराई क्षेत्र। समस्या, युवा किसान रमेश कुमारले पारम्परिक गहुँ मकै खेती गर्दा नाफा नहुँदै आर्थिक समस्या भोगिरहेका थिए। समाधान, उनले बजार अनुसन्धान गरेर अश्वगन्धा, तुलसी र सतुवा जस्ता औषधीय बिरुवा पत्ता लगाए। स्थानीय आयुर्वेदिक कम्पनीहरूसँग कन्ट्र्याक्ट गरे। नतिजा, गहुँ मकैभन्दा 4 गुणा बढी आम्दानी भयो। निर्यातको सम्भावना बढ्यो। शिक्षा, बजारमा माग भएको फसल छनौट गर्नाले आर्थिक फाइदा बढाउँछ। 3. गुणस्तर र प्रमाणीकरण। केस स्टडी, अर्ग्यानिक कफी उत्पादन, कर्नाटक, भारत। समस्या, युवा किसान प्रिया सेट्टीले रासायनिक खेती गर्दा उत्पादनको गुणस्तर घटेको महसुस गरिन्। समाधान, उनले अर्गानिक खेती सुरु गरिन् र इन्डिया अर्गानिक प्रमाणपत्र प्राप्त गरिन्। नतिजा, युरोपेली बजारमा उच्च मूल्यमा बिक्री भयो। स्थानीय राष्ट्रिय बजारमा विश्वास बढ्यो। शिक्षा, प्रमाणित गुणस्तरले उत्पादनको मूल्य र माग दुवै बढाउँछ। 4. सहकार्य र नेटवर्किङ। केस स्टडी, महिला किसान समूह, झापा, नेपाल। समस्या, साना किसानहरूले अलग अलग उत्पादन गर्दा बजारमा प्रतिस्पर्धा गर्न गाह्रो हुन्थ्यो। समाधान, 30 जना महिला किसानहरूले समूह बनाएर झापा अर्गानिक प्रोड्युसर्स नामक सहकारी संस्था स्थापना गरे। नतिजा, समूहमा उत्पादन गरेर बजारमा सामूहिक रूपमा बिक्री गर्न थाले। सरकार र एनजिओबाट प्रशिक्षण र सब्सिडी प्राप्त गरे। शिक्षा, सामूहिक प्रयासले बजार पहुँच र आय बढाउँछ। 5. वित्तीय व्यवस्थापन र लगानी। केस स्टडी, माइक्रो इरिगेसनमा लगानी, महाराष्ट्र, भारत। समस्या, युवा किसान विजय पाटिलले पानीको कमीले गर्दा फसल नष्ट भएको देखे। समाधान, उनले कृषि ऋण लिएर ड्रिप इरिगेसन प्रणाली स्थापना गरे। नतिजा, पानीको उपयोग 50%ले घट्यो। उत्पादनमा 35%ले वृद्धि भयो। 2 वर्षभित्रै ऋण तिरेर नाफा कमाउन थाले। शिक्षा, सही वित्तीय योजनाले दीर्घकालीन सफलता दिन्छ। निष्कर्ष, यी केस स्टडीहरूले देखाउँछन् कि 1. प्रविधिले उत्पादन र दक्षता बढाउँछ। 2. बजार अनुसार फसल चयनले आय वृद्धि गर्छ। 3. गुणस्तर प्रमाणीकरणले बजार विस्तार गर्छ। 4. सहकार्यले साना किसानहरूलाई सशक्त बनाउँछ। 5. वित्तीय योजनाले जोखिम घटाउँछ। युवा किसानहरूले नवीनतम ज्ञान, प्रविधि र सही रणनीति अपनाएर कृषिलाई उद्यमशीलताको रूपमा विकास गर्न सक्छन्।